कस्तो यार, कस्तो ट्रेलरले रुवाउने हो। हेलो एन्ड नमस्ते again everyone, welcome or welcome back to my युट्युबको दुनियाँ। आशा गर्छु मेरो प्यारो साथीहरू, I mean हाम्रो प्यारो साथीहरू, तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त व्यस्तै हुनुहुन्छ होला भन्ने पुरा विश्वास गर्दै आइसक्यौँ हामीहरू चाहिँ होइन साथीहरू। अनि हाम्रो पनि अहिलेसम्म चाहिँ एकदमै राम्रै छ। तपाईँको के छ दिदी हालखबर?
एकदम फिट एन्ड फाइन।
सो हाम्रो राम्रै छ, आशा गर्छौँ तपाईँहरूको पनि राम्रै होला भन्ने।
जहिले कस्तो।
र आज चाहिँ हामी हेर्न लाग्दैछौँ पार्वती मुभी अफिसियल ट्रेलर 2026, निता ढुङ्गाना अधिकारी, अशोक दर्जी, दीपाश्री निरौला भन्ने।
उसको पो हो?
यो चाहिँ हिजो भर्खरै आएको थियो। अनि मलाई पनि अस्ति नै टिजर हेर्दाखेरि चाहिँ होइन, कहाँ देखाएको थिएँ मैले टिजर, युट्युबमै त होइन तर टिकटकतिर कतै देखेको थिएँ होला सायद। सो त्यहाँ हेर्दाखेरि चाहिँ अब ट्रेलर आयो भने चाहिँ म हेर्छु नै भनेर बसिरहेको थिएँ। सो आएछ अनि हामी हेर्न लाग्दैछौँ। तपाईँहरूले हेर्नुभयो कि नै भन्नु होला। तपाईँहरूले हेरिसक्नुभयो भने के कस्तो लागेको थियो त्यो पनि अल्छी नगरिकन भन्नु होला। यदि हेर्नु भएको छैन भने चाहिँ सधैँ जस्तो ओरिजिनल भिडियोको लिङ्क म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। सो त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अनि त्यही हो साथीहरू, यदि तपाईँहरू हाम्रो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ भने के के गर्नुपर्छ प्लिज?
सब्सक्राइब गर्नुहोस् साथीहरू, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त।
सो त्यही हो साथीहरू, अनि ब्याकग्राउन्डमा हल्ला आयो भने अब त्यसलाई केही पनि गर्न सक्दैनौँ। भरपुर मनोरञ्जन लिनुहोस् कि इग्नोर गर्नुहोस् साथीहरू।
इन्जोय गर्नुहोस्,
अब धेरै हल्ला खल्ला नगरिकन अब हामी सिधै भिडियोतर्फ अघि बढ्दैछौँ है त साथीहरू।
Entertaining the nation.
धेरै ठुलो भयो क्या साउन्ड?
कस्तो धेरै चर्को भयो। भयो।
कान दूर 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 भयो।
आमा, होइन, म यति साह्रो कालो किन भएको?
निता फिल्म्स।
म गोता गएको नि, आमै काली छ त कसरी गोरो हुन्छस् त?
So cute.
तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ?
कस्तो दामी एक्टिङ गरेर गर्न चाहिँ।
तिमी पनि मेरो लागि सब थोक हौ नि दिदी। म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
यसलाई चाहिँ टिस्यु चाहिन्छ जस्तो छ सायद।
यहाँ चाहिँ
दिदीको माया आमाको जस्तै अनि भाइको साथ छाया जस्तै। यही त हो सबैभन्दा मिठो सम्बन्ध।
म मेरो छोरीलाई राम्रो स्कुलमा पढाउँछु।
रक्षाबन्धन।
पढ्छ है छोरी? होइ, पढ्छ नि है। आऊ, आऊ।
घाम जस्ता बाबुहरू।
ए पागलनी।
घरमा बाँधेर राख्नुपर्ने छोरीलाई स्कुल पठाएर के काने डाक्टर पाइलट बनाउँछु भन्नुभएको छ।
दिदीलाई
तर यो भनेको वाला चाहिँ यस्तै छ क्या हाम्रो समाज है, जे जस्तो भए पनि उहाँहरू जस्तो, मतलब उहाँले क्यारेक्टर अलिकति अशक्त पाराकै छ नि त, अनि त्यस्तोको लागि पनि छ न त छ होला, हामीलाई थाहा छैन होला। तर पनि हुन्छ नि, अलरेडी ऊ शारीरिक रूपले कमजोर छ मान्छेले, झन् मानसिक रूपले नै गिराउनै खोज्छ क्या। हाम्रो समाजमा त्यस्तो मान्छेहरू छ्याप छ्याप्ती छ क्या एकदमै।
खासमा के भएको हो?
खै के भएको, के भएको?
तिम्रो कुल बिग्रिएको छ। कुल देउताले गर्दा नै तिम्रो छोरीलाई यस्तो भएको हो।
तेरी छोरी भाग्यमानीकी छे, तेरो छोरीले तेरो उद्धार गर्छे। ओइ बुढो, मेरो दिदीलाई के गरे? पख, म बुवालाई भनिदिन्छु। आइज दिदी।
जा। हेर्दै जा, तेरा छोरछोरीलाई मैले जानेको छु।
जो चोर उसैको ठुलो स्वर।
यसले गर्दा आज कति वचन सुन्नु पर्यो। यो जन्मिनु सट्टा त मेरो गर्भै तुहिएको भए हुन्थ्यो नि। हिँड भनेको।
मैले रिसेन्टली है त्यो के भन्छ, दिपा कि के थियो उहाँको नाम, के होइन, ज्योति महत, त्यो जलेको वाला क्या। सो उहाँको केस तपाईँहरूले पोडकास्ट हेर्नुभयो कि भएन होइन? अनि आफ्नै आमाले पनि बोझ भयो भन्दाखेरि हुन्छ नि, त्यो सन्तानलाई के बित्छ होला? आफ्नो सन्तानको लागि एउटा आमाले सक्नेसम्म गर्छन् क्या आमा बुवाले होइन, तर सबैभन्दा बेसी त आमा लागि पर्नुहुन्छ नि त आफ्नो सन्तानको लागि। अनि यो कुरा आउँदा ठ्याक्कै त्यो सिस्टरको याद आयो क्या मलाई।
पार्वती ले, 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 ले।
म त बोझ रे। मन नपर्ने मान्छेलाई बोझ भन्छ। बोझ भएर किन बस्ने?
मेरो बच्चा खोइ?
मेरो बाबा, तिमीहरू कहाँ छौ? मलाई मेरो बच्चा चाहियो, मलाई मेरो बच्चा चाहियो।
उता मेरो दिदी बाटोमा एक्लै छ, मलाई जान दिनु न।
ओ, दीपाश्री निरौलाको एन्ट्री भयो।
फुल उनेर मखमली
Oh my God.
देख्न मन छ मलाई मेरी दिदी हाँसेको। दिदी, मैले तिम्रो जिम्मेवारी लिन सकिनँ, मलाई माफ गरिदेऊ दिदी। अबदेखि म तिमीलाई कहिले छोड्दिनँ।
भदौ 12 गते रहेछ दिदी, के छ विचार? दामी यार। अनि साथीहरू, तपाईँहरूले चाहिँ ट्रेलर हेर्नुभयो कि भएन? अनि हेर्नुभयो भने चाहिँ के कस्तो लागेको थियो भन्नु होला होइन। तपाईँलाई कस्तो लाग्यो दिदी, भन्नुहोस् त?
राम्रो, इमोसनल मुभी राम्रै छ जस्तो छ ट्रेलर हेर्दा चाहिँ।
एउटा दिदीभाइको सम्बन्ध टाइपको अनि यो समाजको हरेक कुराहरू समेटेर बनाएको जस्तो फिल भइरहेको छ ट्रेलर हेर्दाखेरि चाहिँ। अब मुभी कतिको हुन्छ, तर राम्रै हुन्छ होला। निता ढुङ्गाना दिदीको एक्टिङ चाहिँ बवाल लाग्छ कि मलाई, कस्तो नेचुरली छ होइन एकदमै। अनि यो टिजर सायद मैले उसमा देखाएको थिएँ होला कि टिकटकमा, अनि त्यसपछि त्यसमा चाहिँ बर्फीको जस्तो भयो यताउता अरे क्या। त्यो बर्फी भन्ने मुभी अगाडि आएको थियो, त्यही भएर हामीलाई त्यस्तो भएको।
त्यो भिन्दै छ नि, त्यही पनि बर्फीमा दिदी भाइको बोन्ड त देखाएको छैन।
तर यस्तो त्यो एक्ट अलि एबनर्मल टाइपको छ नि त। तर त्यो त्यसरी कनेक्ट गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि होइन, त्यस्तो अशक्त टाइपको त्यस्तो भएको मान्छेहरू इन्डियामा मात्र हुन्छ भन्ने छैन नि त, सारा संसारमै छ, छन त हुन्छ होइन। अनि त्यही भएर अनि सबै ठाउँ गाउँ आफ्नो देशको छुट्टा छुट्टै कहानी हुन्छ मान्छेको लाइफको होइन। अनि यो हेर्दाखेरि चाहिँ एकदमै के दिदीभाइको सम्बन्ध होइन, बिचरा हुन्छ नि। अब त्यो एक हिसाबले हेर्ने हो भने त मानसिक हिसाबले पनि त्यस्तो स्वस्थ खालको होइन, अनि टाठो बाठो हुनुहुन्न, तर आफ्नो भाइको जुत्ता देखेपछि त्यो उहाँले सक्दो गर्नुहुन्छ आफ्नो भाइको लागि जस्तो टाइपको देखिएको छ ट्रेलर हेर्दाखेरि चाहिँ होइन। अनि जस लास्टमा दिदीभाइको भेट भयो, त्यही सबैभन्दा ह्याप्पी कुरा भयो होइन यो ट्रेलरमा।
अब त्यो भेट भएको छ कि छैन?
अब त्यो त न कल्पना मात्रै हो कि दिदीले कल्पना गरेको होइन, एकदमै इमोसनल पाराको छ होइन। अब let's see, मिल्यो भने हेर्न जानु पर्छ कि जस्तो लाग्दैछ ट्रेलर हेर्दाखेरि चाहिँ होइन। तपाईँहरू रुनु भयो कि भएन साथीहरू भन्नु होला होइन। एकदम इमोसनल पाराको थियो है हेर्दाखेरि। एक्टिङ पनि क्या फेरि एकदमै के त्यो नेचुरल छ, एकदमै दुरुस्तै है। अशोक दर्जी भाइको पनि सायद
कस्तो राम्रो एक्टिङ गर्दो रहेछ त भाइले त।
फर्स्ट टाइमै होला यो मुभी उसको कि के हो थाहा छैन, कस्तो कि नेचुरलै देखेको छ कि उसको गीत पनि उसैको गाइरहेको जस्तो
गानाहरू त अफकोर्स लाग्यो मलाई साउन्ड हेर्दाखेरि।
मलाई त्यस्तै लाग्यो।
अनि कस्तो राम्रो एक्टिङ गरेछ क्या भाइले पनि।
अनि एउटा कुरा, अनि अर्को त्यो हुन्छ नि, अब त्यो अशक्त छ भनेर एउटा बुढा मान्छेले पक्कै पनि जबरजस्ती गर्न आएकै हो त्यो हुन्छ नि, अशक्त नभएको मान्छेलाई त कस्तो गर्न खोज्छ अनि अब त्यो गर्दाखेरि उल्टै अब अलिकति अशक्त भयो आफ्नो परिवार, अनि अलिकति कमजोर टाइपको भयो हुन्छ नि, फ्यामिली ब्याकग्राउन्डले पनि कमजोर भयो भने चाहिँ अलिकति दबाउन हेप्न नै खोज्छ क्या।
सधैँ मान्छेलाई त छोड्दैन।
यो वास्तविक कुरै हो क्या, जे जस्तो भए पनि यसलाई नकार्न सकिन्न, होइन भन्न सकिन्न होइन। अनि त्यो देख्दाखेरि चाहिँ हुन्छ नि एकदमै अब त्यो कारणले गर्दाखेरि चाहिँ अब बिचरा त्यो छोरीको के दोषहरू, उसले आऊ भनेर त्यो उसको मर्जीले भएको होइन नि त, उसलाई त थाहा पनि छ कि छैन त टाइपको भयो। अनि चाहिँ हुन त अब एउटा ट्रेलर हो, तर पनि आफ्नो ओपिनियन त राख्न पाइन्छ नि त होइन। अनि के भन्छ त्यो आमाले यस्तो त जन्मिनुभन्दा त यताउता भनेर रिसको झोकमा भन्नुभयो, तर आमालाई जतिको माया कसैलाई पनि लाग्दैन लाग्न त, तर पनि त्यो रिस्कै झोकमा भयो भने आफ्नो सन्तानलाई त्यसो कसैले नभन्नु होला। यदि कोही प्यारेन्ट्सले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यही भन्न चाहन्छु होइन। जे जस्तो पनि मनमा अति नै गढेर बस्छ क्या त्यो कुराहरू, जे जस्तो भए पनि होइन। अनि त्यही हो, ओभरअल भन्नुपर्दाखेरि चाहिँ ट्रेलर हेर्दा एकदमै दामी छ जस्तो लागिरहेछ मुभी होइन। अब ट्रेलर जतिको छ कि नै फुल मुभी त्यो त गएर हेर्नै पर्ने हुन्छ। अब हेरौँ, मिल्यो र भयो भने चाहिँ पक्कै पनि जान्छौँ भन्ने सोचिरहेको छौँ अहिलेसम्म चाहिँ होइन। अनि अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, हामीलाई लागेको कुराहरू भनेको हो साथीहरू। अब तपाईँहरूलाई हाम्रो कुनै पनि कुरा चित्त बुझ्दैन भने पनि क्षमा माग्न चाहन्छौँ साथीहरू, हामीलाई लागेको कुराहरू मात्र भनेको हो। सो अगाडिको भिडियोमा नि म धेरै बोलेँ, अब दिदी तपाईँलाई के कस्तो लाग्यो प्लिज भनिदिनुहोस्।
मलाई केही छैन, अल गुड।
अलिकति इमोसनल भएको, अलिकति केही कुनै छ कि नै, केही कुरा चित्त नबुझेको अथवा केही ट्रेलर हेर्दाखेरि?
इमोसनल त्यति नै त्यस्तो केही पनि छैन। ट्रेलर हेर्दा त्यो चित्त नबुझेको जज गर्नै मिल्दैन क्या, मुभी हेरेपछि जज गर्ने हो।
होइन, मतलब यस्तो यो रियल लाइफमा नि छ यताउता त्यस्तो टाइपको के।
त्यो त रियल लाइफमा त्यो भनिरहनु पर्ने कुरै होइन क्या, त्यो रियल लाइफ इस्यु नै हो क्या यो। अब सधैँ मान्छेलाई मान्छेले छोड्दैनन् बसमा, त्यत्रो पब्लिक बसमा त छोड्दैनन्, अनि त्यो रियल इस्युहरू नै हो तिनीहरू चाहिँ। तर अब हेरौँ मुभी कस्तो छ।
जस्तो एउटा हाम्रो नेपाली समाज अनि रहनसहन हरेक कुराहरूलाई समेटेर बनाएको छ जस्तो फिल भइरहेको छ होइन हामीलाई चाहिँ।
छ जस्तो छ।
सो त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो अल्छी नगरिकन कमेन्टमा पक्कै पनि भन्नुहोला, अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। भन्दै हाम्रा तिता मिठा कुराकानीहरू चाहिँ आजलाई यहाँनिर समाप्त गर्न चाहन्छौँ। हामी फेरि अर्को भिडियोको साथमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कन्टिन्यू, स्वस्थ रहनुहोस्
के मस्त रहनुहोस् गाइज, व्यस्त रहनुहोस्, व्यस्त नरहने सुतेर बस्नुहोस्, ठिकै छ, केही छैन, पानी परिरहेछ, रेस्ट लिनुहोस् गाइजहरू,
अनि हाँस्न र हँसाउन कहिले नबिर्सिनुहोस्।
नबिर्सिनुहोस्,
गर्मी एकदमै छ,
कोक पिउनुहोस्,
आज कुछ अलग करते होइन,
कोक पिउनुहोस् साथीहरू, कोक।
तर धेरै मात्रामा नपिउनु होला, फेरि हामीले भन्ने भन्दैमा हो कि क्या। सो त्यही हो साथीहरू, अब लागेको कुरा भनि नै हालेँ, अब केही सम्झेछौँ भने कमेन्टमा भन्नेछौँ भन्दै फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from us. शुभरात्रि साथीहरू।
शुभरात्रि।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।